Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चीनले काठमाडौँसम्म बनाउने भनिएको रेलमार्गको सम्भाव्यता अध्ययन प्रक्रिया सुरु गर्ने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल भ्रमणमा रहेका चिनिया राष्ट्रपति सी जिनपिङको सम्मानमा आयोजित गरेको रात्रिभोज कार्यक्रममा सम्बोधन गर्दै सीले चीन नेपाल सीमापार रेलमार्गको सम्भाव्यताको अध्ययन प्रक्रिया सुरु गर्ने घोषणा गरेका हुन्। यस्तै हरानीको राजमार्गको सञ्चालनको लागि सुनिश्चित बनाई त्यसलाई विभिन्न चरणमा स्तरोन्नति गर्ने तथा केरुङदेखि काठमाडौँसम्मको सुरुङ मार्गलाई अघि बढाउन पनि चिनिया सरकार सक्रिय रहेको जानकारी दिए। राष्ट्रपति सीले नेपालसँगको बढीभन्दा बढी सीमा नाका खोल्न पनि चीन तयार रहेको बताए। यस्तै उनले नेपालको भूपरिवेष्टित देशदेखि भूजडित देश बन्ने सपना साकार बनाउन मद्दत गर्ने पनि बताए। नेपालको सामाजिक स्थायित्व, सामाजिक सद्भाव र जनताको सुखी जीवन देख्दा निकै हर्षित भएको बताउँदै सम्बोधनका क्रममा सीले भने, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको हार्दिक निमन्त्रणामा म नेपालमा आएको छु। यो मेरो कान्तिपुरी काठमाडौँको पहिलो भ्रमण हो। यहाँ मेरा नयाँ र पुराना साथीहरूसँग भेट भइरहेको छ। नेपालको राजनैतिक स्थायित्व, सामाजिक सद्भाव र जनताको खुसी सुखी जीवन देख्दा म निकै हर्षित भएको छु। चीन र नेपालबीच दोहोरो सम्बन्ध स्थापना भएको आधा शताब्दीभन्दा बढी अवधिमा दुई देशले छिमेकी मुलुकहरूबीच मैत्रीपूर्ण सम्बन्धको विश्वभर नमुना पेश गरेको पनि सीले बताए। चीन र नेपालको सम्बोधन कुनै समस्या नरहेको र मित्रता मात्र रहेको पनि सीले बताए। उनले अगाडि भनेका छन्, सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी र मैले दुई पक्षले चुनौती र कठिनाई सामना गर्दै साझा हित हुने सहकार्य गर्ने, विकास र समृद्धितर्फ उन्मुख हुने पुस्तौँ पुस्ताको मैत्रीपूर्ण सम्बन्ध र रणनीतिक साझेदारी गर्ने सम्बन्ध स्थापना गर्ने निर्णय गरेका छौँ। यसले दुई देशबीच अझ सहज कनेक्टिभिटी सञ्चालन निर्माण हुने उनले विश्वास व्यक्त गरे। उनले नेपालमा गएको भूकम्पपछि पुनर्निर्माण कार्यलाई सक्रियताका साथ अघि बढाउन साथ दिने नेपालले अघि सारेको भिजन 2020 को अवसरमा चिनिया पर्यटकलाई नेपाल आउन उत्प्रेरित गर्ने जस्ता आश्वासन पनि दिए। भूकम्प पश्चातको पुनर्निर्माणको परियोजनालाई हामीले सक्रियताका साथ अगाडि बढाउनेछौँ। सन् 2020 नेपाल भ्रमण वर्षको अवसरमा बढीभन्दा बढी चिनिया पर्यटकहरूलाई नेपालमा आउन उत्प्रेरित गर्नेछौँ, उनले भने। हामी सांस्कृतिक क्षेत्रहरूमा लगानी बढाएर जनताबीचको सम्बन्धलाई अगाडि बढाउनेछौँ। दुई देशका बढीभन्दा बढी सहरहरूलाई भगिनी सहरको सम्बन्ध स्थापना गर्न उत्प्रेरित गर्नेछौँ, जसबाट दुई देशबीचको मित्रताको बीज अङ्कुरण होस् भन्ने चाहन्छौँ। यस्तै सीले चीनमा बौद्ध धर्म मान्ने मान्छेहरूको सङ्ख्या विश्वमै सबैभन्दा बढी उल्लेख गर्दै भने, बौद्ध धर्म नेपाल र भारतमा पनि धेरै चर्चित छ। मेरो विचारमा आगामी दिनमा बढीभन्दा बढी मान्छे नेपालमा पर्यटन गर्नेछन् र धर्मको आदान प्रदानका लागि पनि आउनेछन्। सीले लुम्बिनी भगवान बुद्धको जन्मस्थल भएको पनि बताए। सम्बोधनका क्रममा सीले अगाडि भने, वर्तमान अवस्थामा आत्मरक्षावाद, एकतावाद र प्रभुत्ववाद धेरै व्याप्त छ। हामीले बहुदलवाद र आर्थिक भूमण्डलीकरणलाई समर्थन गर्नुपर्छ। जलवायु परिवर्तनको नेपालको विशेष चासोलाई चिनिया पक्षले राम्ररी बुझेको छ। जलवायु परिवर्तनप्रति नेपालको उपयुक्त मागलाई हामी पनि समर्थन गर्दछौँ। सगरमाथा लगायत हिमाली क्षेत्रको रक्षा गर्न हामी सदा तत्पर रहनेछौँ। उनले आफ्नो भ्रमणका क्रममा चीन र नेपालको सम्बन्धको नयाँ खाका बनाउन सकेकोमा आफू अत्यन्तै खुसी भएको पनि उल्लेख गरेका छन्। भोलि प्रधानमन्त्री केपी शर्मा ओलीसँग मेरो द्विपक्षीय सम्बन्ध र हाम्रो साझा चासोको बारेमा विचार आदान प्रदान गर्नेछु। उनले भने, म प्राय भन्ने गर्दछु, हामीले बनाएका योजनाहरूलाई पुरा गरेरै छाड्नेछौँ। हामीले चीनमा पनि यस्तै गरेका छौँ, उनले भने। सीले भनेका छन्, वर्तमान अवस्थामा आत्मरक्षावाद, एकतावाद र प्रभुत्ववाद धेरै व्याप्त छ। हामीले बहुलवाद र आर्थिक भूमण्डलीकरणलाई समर्थन गर्नुपर्छ। जलवायु परिवर्तनप्रति नेपालको विशेष चासोलाई चिनिया पक्षले राम्ररी बुझेको छ। जलवायु परिवर्तनप्रति नेपालको उपयुक्त मागलाई हामी पनि समर्थन गर्दछौँ। सगरमाथा लगायत हिमाली क्षेत्रको रक्षा गर्न हामी सदा तत्पर रहनेछौँ। उनले आफ्नो भ्रमणका क्रममा चीन र नेपालको सम्बन्धको नयाँ खाका बनाउन सकेकोमा आफू अत्यन्तै खुसी भएको पनि उल्लेख गरे। भोलि प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि द्विपक्षीय सम्बन्ध र हाम्रो साझा चासोको बारेमा विचार आदान प्रदान गर्नेछु। उनले भने, म प्राय भन्ने गर्दछु, हामीले बनाएका योजनालाई पुरा गरेरै छाड्नुपर्छ। हामीले चीनमा पनि यस्तै गरेका छौँ। भर्खरै हामीले जनवादी गणतन्त्र चीन स्थापना गरेको 70औं वर्षगाँठ मनाएका छौँ।
हाम्रा दुई लक्ष्य छन्। पहिलो लक्ष्य हामी आगामी वर्षमा साकार तुल्याउनेछौँ, दोस्रो उद्देश्य चाहिँ 30 वर्षपछि पुरा गर्नेछौँ। हामीले काम गर्ने माग स्पष्ट छन्, हामीले त्यसलाई कार्यान्वयन गर्नुपर्छ। हामी संयुक्त प्रयासबाट द्विपक्षीय सम्बन्धको नयाँ भविष्य पनि निर्माण गरौँ। नेपालको समृद्धि र नेपाली जनताको सुखी जीवनका लागि समेत यो अवसरमा गरे। दुई दिने भ्रमणको क्रममा सी शनिबार नेपाल भ्रमणमा आएका हुन्।